त्यहाँ मैले सुरुमा चाहिँ त्यति तत्कालीन गाविसमा गएर सुरु गरेको हो।
गाविस अहिले सम्झिनु वडा कार्यालय।
त्यसपछि अब ब्याङ्कले अलिकति ठुलो सर्टिफिकेट माग्यो, घरेलुमा गइयो होइन,
अनि पहिले स्थानीय स्तरमा तपाईँले सुरु गर्नुभएको थियो, त्यसपछि घरेलुमा जानुभयो।
सुरु गरेँ। त्यसपछि घरेलुमा गएँ, अनि घरेलुमा पनि मैले लगभग 7-8 वर्ष चलाएँ होइन।
हजुर।
अनि त्यसपछि अब अझै
घरेलुमा दर्ता गर्नको लागि पनि तपाईँलाई त्यो के खाद्य गुणस्तर कि के केमा पनि जानु भन्छ अरे हो, त्यहाँबाट पनि लिएर आउनु पर्यो?
त्यहाँ जानुपर्छ खाद्यमा, त्यहाँबाट पनि लिएर आउनुपर्छ। तर अब दुध प्रशोधन नगरी बेच्ने हो भने त्यस्तो गाह्रो छैन, उहाँहरूले अनुमति दिइहाल्नुहुन्छ।
छैन।
तर प्रशोधन गरेर बजार जाने हो भने चाहिँ स्याम्पल लगेर स्याम्पल पास हुनुपर्छ,
भनेको त्यहाँ के भन्छ गुणस्तर नापतोल विभागमा ल्यापटपमा पास हुनु पर्यो।
ल्याब टेस्ट गरेर, ल्याब टेस्ट गरेर पास हुनुपर्छ।
भनेपछि पहिले तपाईँलाई अहिले पहिले गाविस भनेपछि अहिले वडा कार्यालय जानु पर्यो, अनि अलि ठुलो इकाइमा गर्ने भने घरेलुमा जानु पर्यो, अनि घरेलुले जे भन्छ त्यही अनुसारले आफूले दर्ता गर्नु पर्यो।
घरेलुमा जानु पर्यो अनि गर्नु पर्यो। अनि अहिले चाहिँ मैले फेरि प्राली बनाइसकेँ, घरेलुबाट पनि माथि गइसकेँ म त।
प्राली बनाउनु भयो,
अहिले चाहिँ प्राली भइसक्यो, अहिले चाहिँ पौरखी डेरी प्राली लागि चाहिँ कम्तीमा पनि 10 लाख जति लगानी गर्नुपर्छ।
10 लाखबाट सुरु गर्नु पर्यो।
एउटा चिलिङ ब्याट चाहियो, त्यसलाई जेनेरेटर अनिवार्य चाहियो।
हजुर।
यहाँ बिजुलीको त कुनै भरै छैन होइन, दिनमा 7 चोटि जान्छ, दिनैभरि जान्छ, 7 दिन जान्छ, टुङ्गै हुँदैन। त्यो भएर जेनेरेटर प्लस भ्याट प्लस केही क्यानहरू चाहियो होइन। अनि बजार जानको लागि अब साधन चाहियो, कम्तीमा पनि 10 लाख रुपियाँ चाहिँ चाहिन्छ।
साधन चाहियो।
सबैभन्दा त म मेहनतै भन्छु, लगनशीलै भन्छु होइन।
हजुर
व्यवसाय गरेर मात्रै हुँदैन, त्यसलाई ध्यान हुनु पऱ्यो कसरी सफल पार्ने, त्यसलाई चाहिँ कसरी आफू चाहिँ सफलतापूर्वक त्यसलाई पार लगाउने।
हजुर।
पहिलो कुरा त मेहनतै हुनु पऱ्यो होइन। अब दोस्रो कुरा चाहिँ आर्थिक अवस्थाको पनि, आर्थिक पनि अलिकति आर्थिक पाटो पनि प्रबन्ध मिलाउनु पर्ने हुन्छ।
प्रबन्ध मिलाउनु पर्यो।
आर्थिक मात्रै गरेर नि भएन, मेहनतले मात्रै नि हुँदैन, मेहनतसँगै आर्थिकको पनि पाटो चाहियो।
हुँदैन।
अनि त्यसपछि आउँछ बजारको कुरो होइन। अब बजार त त्यही दुईवटा कुरा भएर तयार भएपछि बजार जाने हो।
बजार जान्छ।
र म चाहिँ सबैभन्दा पहिले चाहिँ मान्छेमा इच्छा शक्ति, केही गर्नुपर्छ, मैले यही देशमा बसेर यहीँ बसेर केही गर्नुपर्छ भन्ने खालको भावना चाहिँ त्यो मान्छेमा हुनुपर्छ, अनि मात्रै सफल हुन्छ।
तपाईँले त्यो 15 हुँदैन।
रहरले व्यवसाय गरेर कोही सफल हुँदैन। होइन, यसमा मलाई खुसी नै लागेको छ। मैले कम्तीमा आफ्नै ठाउँमा बसेर होइन, म पनि वैदेशिक रोजगारमा धेरै वर्ष बसेर दुःख गरेर आएको मान्छे हो, अनि आफ्नै ठाउँमा बसेर रोजगारी दिन सकेको छु, यसमा खुसी नै छु म। हुन त दुःख चाहिँ धेरै दुःख छ, म आफू पनि कहिले साहु भएर पनि हिँड्दिनँ, देख्नुभएकै छ होइन।
हो
म जहिले पनि आफू पनि मिहिनेत गरिराखेकै हुन्छु, मेरा स्टाफहरूसँगै काम गरिराखेकै हुन्छु। म बिहानदेखि बेलुका काम गरिरहेको हुन्छु, बजारमा पनि पुगिरहेको हुन्छु, अफिसियल काममा पनि पुगिरहेको हुन्छु। मेहनत धेरै गर्नुपर्छ, मेहनत नगरी हुँदैन। अब म चाहिँ राम्रै महसुस गरिरहेको छु मैले। अब देख्दाखेरि मान्छेले प्रगति मात्रै देख्छ होइन, ब्याङ्क लोनहरू देख्दैन होइन, ब्याङ्क लोन कति छ, सङ्घर्ष देख्दैन।
हो, त्यो भित्रको सङ्घर्ष देख्दैनन्। हो, सङ्घर्ष देख्दैन।
सङ्घर्ष देखे नि मैले ब्याङ्कको लोनहरूलाई नै अवरुद्ध गरेको छुइनँ, ब्याङ्कहरू पनि खुसी नै हुनुहुन्छ होइन। मलाई लगानी गर्न धितो हुने भने मलाई जति पनि लगानी गर्न तयार हुनुहुन्छ।
त्यो त तपाईँको सक्सेस देखेर हो नि त।
अब मैले चाहिँ सक्सेस देखेर
यहाँ चाहिँ लगानी डुब्दैन है भनेपछि त्यो तयारी हुनुभएको हुन्छ।
डुब्दैन है भनेर उहाँहरू चाहिँ एकदम उत्सुकै हुनुहुन्छ। नयाँ ब्याङ्कहरू पनि आएर हेर्नुहुन्छ, ल अब हाम्रोमा है तपाईँ चाहिँ भन्नुहुन्छ, त्यस्तै छ।
सफलता भएपछि होइन सबैजना साथ दिने हो रहेछ।
सफलता भएपछि सबैजनाले साथ दिने, अब यो त प्राकृतिक नियम पनि होला।
ल, यो साथ र सहयोगको लागि तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।